सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536, 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै यस कार्यक्रम पश्चात तपाईहरू आफ्नो जो कोहीको बारेमा पनि जुनसुकै समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, रोग दोष, विभिन्न समस्या समाधान विधि पद्धति लिन जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका नम्बरहरूमा वाट्सएपमा, भाइबरमा, इमोमा, बोतीमा, म्यासेन्जरमा, फोनमा फोन गरेर स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै भन्दै दर्शक नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हजुर गुरु दर्शन।
दर्शन प्रभु, ल जन्ममिति भन्नुहोस्।
2050 साल
हजुर,
कार्तिक 8 गते।
7 महिना 8 गते हो।
हजुर।
समय
4:13 गुरु।
4:13 बिहान।
दिउँसो गुरु।
बेलुकाको। जन्म जिल्ला?
ओखलढुङ्गा।
अब 50 साल भनेपछि यो 82 साल हो। 50 सालले 82 साल भनेपछि त 32 वर्ष पुगिएछ त होइन?
हजुर गुरु।
ल हेरौँ के रे के आउँछ यहाँ, नाम, राशि, नक्षत्र, तिथि, मिति, बार के के देखाउँछ। अलि सफ्टवेयरले काम गरिरहेको छैन के रे है।
हजुर
अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ त आइतबार आउँछ त,
हजुर आइतबारै हो।
मकर राशि आउँछ के रे होइन?
हजुर हजुर।
अब मकर राशि आइतबारको जन्म आउँछ, थाई जागिर हुन गाह्रो हुन्छ भनेको छ। क्यार्नु बाहा?
छैन गुरु छैन।
विदेशको यात्रा हो, जागिर त अब ग्रह शान्ति स्वस्ति गरे हुन्छ, नत्र थाई जागिर हुन बहुत गाह्रो हुन्छ भन्छ के रे।
हजुर।
अनि अहिले त तपाईँलाई राहु ग्रह चलिरहेछ त, नराम्रो ग्रह चलेको त घरदेखि टाढा हुने भन्छ। क्यार्नु बाहा?
नेपालभित्रै छु छन त।
के अस्थायी जागिर गर्नुहुन्छ कि व्यापार?
केही गर्दिनँ गुरु अहिले।
कहाँ हुनुहुन्छ त तपाईँ? कहाँ हुनुहुन्छ त अहिले त? काठमाडौँतिर अथवा टाढा भन्छ त?
हजुर म दाङतिर छु।
अब सोलुखुम्बु जन्मिनुमा दाङतिर के व्यापार हो?
सोलुखुम्बु होइन, ओखलढुङ्गा गुरु।
त्यही त, ओखलढुङ्गा व्यापार हो।
अहिले चाहिँ दाङमा छु, यतै बिहे यतै छ गरेको छ, यतै बसाइ छ अहिले।
ल तपाईँको जागिर छैन, बिएसए गर्नुभएछ, छोरा कति भयो? छोरा पनि एउटै हुने भन्छ, भयो कि नै?
भएको छैन, एउटा गर्भमा बिग्रियोमा भएको थियो गर्भ।
त्यही त, अब मिन्सहरू पनि खेर जाने भन्छ के अरे। यो टेलिभिजन हेर्दै गर्नुहोस् है। उहाँले भन्नुभएको छ 2050 साल 7 महिना 8 गते आइतबार परेको छ। धनिष्ठा नक्षत्र दोस्रो चरण गीबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र दोस्रो चरण गीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोस्। अब तपाईँको चिनाको कुण्डलीमा लग्नमा कुनै पनि ग्रह छैन, लग्नको दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा केतु, भाग्यमा राहु छ। तेर्सो स्थानको केतु भाग्यमा राहु ल्यायो भने जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ, भाग्य उदय ढिलो हुन्छ भनेको छ। थाई जागिर हुने सम्भव छैन, अस्थायी जागिर खाने, भाग्यमा राहु केतु बस्यो भने भाग्य उदय ढिलो हुने।
विवाह हुन ढिलो, थाइजागिर हुन ढिलो, सुखी सम्पन्न हुन ढिलो, सन्तान हुन ढिलो, विदेश गएर बस्यो भने विदेशी नागरिक हुन ढिलो भन्छ। तपाईको भाग्यमा राहुकेतु बस्यो। चौथो स्थान, पञ्चम स्थान, छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्र पनि निचो छ। इन्टरकास्ट बिहा पनि हुन सक्छ, दुई विवाह पनि हुन सक्छन् भनेको छ। किन भन्दाखेरिमा सप्तम स्थानको निचो शुक्रले दुई विवाह गराइदिन्छ। अष्टम स्थानमा चारवटा ग्रह छन्। अष्टम स्थानको चारवटा ग्रहले कुल दीपक, कुलको राजा जागिर खाइयो भने के हुन्छ? उच्च अधिकारी हुन्छ। राजनीतिमा लाग्यो भने मन्त्री होइन्छ। ठेक्कापट्टा राजनीतिक गरियो भने अरबपति बनिन्छ भनेको छ। अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर बनाउँछ। सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति, कम्पनी, फ्याक्टरीको मालिक बनाउँछ भनेको छ। अष्टम स्थान बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर हुन्छ, पढ्दै गयो भने भनेको छ। अष्टम स्थानको सूर्य र मङ्गल ज्वालायोगले उद्योग सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। अष्टम स्थानको बृहस्पतिले कुनै पुलिस केस पनि लाग्न सक्छ, जीवनमा मुद्दा मामला आउन सक्छ। अष्टम स्थानको बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने ढिलो प्रगति हुन्छ भनेको छ। अब होइन गुरु, मैले त प्रगति त अरबौँ खरबौँको चाहिँ कुनै सिमेन्टी फ्याक्टरीको मालिक नै बनेको छु भन्ने पनि अष्टम स्थान बुध र बृहस्पतिले ढिलासुस्ती हुन्छ भनेको छ। अब कसैसँग पार्टनरसिपमा केही गरेर व्यापार गरियो त्यो आफ्नो ठाउँमा छ। भाग्यमा राहु छ, भाग्यको राहुले भाग्य उदय ढिलो हुन्छ भनेको छ। दशौँमा कुनै ग्रह छैन। 11 स्थानमा शनि र चन्द्रमा छ। 11 स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। 11 स्थानको शनिले विदेशै जानुपर्छ। शनि र चन्द्रमा विषयोग छ, विषयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। बिहा गरेको घरबार बिग्रिन सक्छ, खाएको जागिर छोड्न सकिन्छ, गरेको बिजनेस व्यापार छोड्न सकिन्छ, बाटो चेन्ज गर्न सकिन्छ, विदेश गए फर्केर आउनुपर्छ, भएको सन्तान खेर जान्छ। शनि र चन्द्रमा विषयोगले भनेको छ। जसरी 1000 लिटरमा दुध परेर एक थोपा कागती परेर 1000 लिटर दुधलाई बर्बादी पार्छ, त्यसरी जीवन बर्बादीतिर पनि जान सक्छ कहिलेकाहीँ भनेको छ। त्यसो भएर विषयोगको शान्ति गर्नुहोस्, भाग्यमा राहुकेतुको शान्ति गर्नुहोस्, सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस्। अष्टमी स्थान मङ्गल तपाईँ माङ्गलिक पनि हुनुहुन्छ। लभ म्यारेज गर्ने, इन्टरकास्ट बिहा गर्ने, 2-3 विवाह हुने। त्यति मात्र होइन, तपाईँको सप्तम स्थानको मालिक गएर अष्टम स्थान मङ्गल सूर्य पापी ग्रहसँग बसेको छ। पापी ग्रहसँग बस्यो भने 2-3 विवाह पनि हुन सक्छन् भनेको छ। अष्टम स्थानको बृहस्पतिले आफ्नो श्रीमतीको रजगुण नै हुँदैन भनेको छ। रजगुण भनेको टाइम टाइममा महिनावारी, पेट सम्बन्धी समस्या बन्छ। अष्टम स्थानको बृहस्पतिले कुनै पुलिस केस पनि लाग्छ, जेल पनि जानुपर्छ भनेको छ। तपाईँको चिनाको कुण्डली अब होइन गुरु म त यहाँ करोडपति अरबपति छु, के को जेल जाने भन्नु होला, त्यो चाहिँ भविष्यमा सुनिश्चित भएर आउँछ। किनकि तपाईँलाई 27 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत शोधनम, घरदेखि टाढा बस्ने, मातापिताको स्वास्थ्यमा समस्या आउने, भएको सन्तान खेर जाने, कामहरू नबन्ने, आर्थिक अभाव हुने, स्वास्थ्यमा समस्या आउने, श्रीमती आफ्नो मातापिता हजुरबा हजुरआमा सासू ससुराको 27 वर्षदेखि 36 वर्षको समय भनेको तपाईँको ब्याड समय छ। यो नराम्रो समयमा तपाईँले मातापिता अथवा हजुरआमा कसैलाई गुमाउनु पनि पर्छ भन्छ। अब बच्चा कतिको खेर जानुभयो त्यो आफूले विचार गर्नुहोस्। यो नराम्रो ग्रह चलिरहेको छ, भाग्यको राहुकेतु। त्यसो भएको कारणले राजनीतिक र ठेक्कापट्टा गर्दा राम्रो कि तपाईँ विदेशै जाँदा राम्रो, ग्रह शान्ति गर्नुहोस्, विदेशको भिसा लाउनुहोस्, जानुहोस्। होइन गुरु यतै गर्छु भन्नुहुन्छ भने गर्दा राम्रो। 27 वर्षदेखि 36 वर्षको समय भनेको तपाईँको अलि नराम्रो समय नै हो, यसलाई चिन्नुपर्छ। अब तपाईँको चिनाको कुण्डलीमा के छ त? भाग्यमा राहुकेतु बस्यो, ढिलो प्रगति हुने, ढिलो सन्तान हुने, बेस हुने। तपाईँको म्याडमको के छ त्यो हेराएर ग्रह शान्ति गर्नु, सबै चिज प्राप्त हुन्छ। राजनीतिक र ठेक्कापट्टा गर्ने कुण्डली हो तपाईँको। अब ठेक्कापट्टा भनेपछि के छ भने जे पनि गर्न पाइयो, बाटोको ठेक्कापट्टा, खाद्यान्नको ठेक्कापट्टा, अनि कुनै ठेक्कापट्टा भनेका यी हरेक छन्, घर बनाउने ठेक्कापट्टा, बाटो, कुल कुलेसो यी ग्रहले गराउँछ। त्यसो भएर तपाईँले जीवन भनेको 27 वर्षदेखि 36 वर्षको समय भनेको एउटा सङ्घर्षमय जीवन हो। यो सङ्घर्षमय जीवनलाई व्यथित गर्नु भने तपाईँको 42, 48, 52 वर्षपछि सुखी वृद्ध अवस्थामा सुख धनी हुनुहुन्छ तपाईँ। अब एउटा कानले सुन्ने एउटा कानले उडाउने यस्तै त हो भनेपछि कहाँ हुन्छ? के हुन्छ भन्दाखेरिमा ग्रहले कहिल्यै पनि सकभर त्यो मान्छेलाई बुझ्न दिँदैन।
यदि बुझे पनि उसको कर्ममा लेखिएका युगहरू छन् भने उसले गर्नै मान्दैन कि, किनकि उसको कर्ममा लेखिएको छ, ऊ छिटै बुझ्छ, छिटै शान्ति स्वस्ति गर्छ, छिटै चाहिँ अग्रसरमा जान्छ। यदि छिटै उसले चाहिँ बुझ्न जानेन, विश्वास गरेन भने के हुन्छ भने उसलाई ढिलो प्रगति हुन्छ, हानि नोक्सानी हुन्छ। त्यसो भएको कारणले यी 20 युगहरू भनेका चिनामा हरेक समय पद्धतिमा मान्छे जन्मिन्छ। त्यो जन्मिँदाखेरि के हुन्छ भन्दाखेरि जस्तो तपाईँ आज जन्मियो मान्छे तुला राशि भयो, भोलि जन्मियो चन्द्रमाले राशि छोडेर अहिले बिहान तपाईँ 7 बजी जन्मिनु भयो, तपाईँको तुला राशि आयो। अब भोलि 8 गते जन्मिने मान्छे भोलि भनौँ जस्तो 23 गते जन्मिनु भयो, वृश्चिक राशि आयो। तर तपाईँको ग्रह कोठाहरू डिग्रीहरू ती हुन्छ, तर राशि परिवर्तन गर्छ, फरक राशि पर्यो। तर तल योगिनी त्रिभागी अन्तर्दशामा ग्रह फरक फरक डिफ्रेन्स चल्छ। तपाईँहरूले यो कुरा विचार गर्नुहोस् कि जस्तो बिहान 7 बजे जन्मिने मान्छेको नाम राशि नक्षत्र एउटै आयो, चन्द्रमा त एउटा अक्षरमा 6 दिन 7 दिन बस्छन् र त्यो चन्द्रमाको राशि त्यहीमा छ, तर तपाईँको बिहान 9 बजे जन्मिने मान्छेलाई के हुन्छ, त्रिभागी योगिनी अन्तर्दशामा होरामा लग्नमा यी ग्रहहरू फरक डिफ्रेन्स चल्छ। त्यो डिफ्रेन्स गरेर चल्दाखेरिमा त्यहाँबाट तपाईँको आनी बानी आदत व्यवहार तपाईँको कर्म उद्देश्य चेन्ज भइहाल्छ कि। त्यसो भएर तपाईँहरूले आफ्नो राशि पनि त्यही, अर्का राशि पनि त्यही, त्यसको प्रगति भयो मेरो प्रगति भएन, त्यो रिस गरेर भएन कि। त्यसो भएर त्यसको लागि हेराउने हो, मलाई के चल्यो त, तपाईँ जन्मिँदाखेरिमा के गरेर लिएर आउनुभयो त, के चलेको थियो अलिकति। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो। यस्तै तपाईँहरूले आफैले पनि अनुभव गर्नुपर्छ, तपाईँले आँखाले देखिरहनु भएको छ। जस्तो बिहान 7 बजी जन्मिने मान्छेको बच्चा नर्मल जन्मिन्छ, छोरा जन्मिन्छ। त्यही 7 बजे र 7:30 बजे जन्मिने मान्छेको कसैको छोरी जन्मिन्छ, कसैको अपरेसन हुन्छ, कसैको लामो समय भइसक्यो, तपाईँको एक दिन दुई दिन लाग्छ, अपरेसन नभइकन जन्मिन्छ, धेरै पीडा दिन्छ। कसैको एकैछिनमा हस्पिटल जाँदा बित्तिकै अपरेसन गरिहाल्ने भन्छ डक्टरले, किन होला हो? त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका कर्महरू हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
ल हजुर, जन्ममिति भन्नुहोस्।
2051 साल
हजुर,
51 साल 7 महिना 9 गते बिहान 8:30 गएपछि काठमाडौँको जिल्ला जन्म।
जन्म जिल्ला काठमाडौँ हो।
हजुर हजुर
ल हेरौँ के रे तपाईँको 2051 साल 7 महिना 9 गते बिहान 7:30 बजे जन्म जिल्ला काठमाडौँ होइन?
हजुर हजुर।
अनि यहाँ त बुधबारको जन्म आउँछ त।
बुधबार।
2051 साल 7 महिना 9 गते बुधबारको जन्म, मिथुन राशि आउँछ। के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मिथुन राशि नै हो हजुर।
अनि विदेश जानुपर्छ भनेको छ, थाई जागिर छैन भन्छ, क्यार्नु आहा?
ए हजुर, खै थाहै जागिरै खाइरहेछ, छाउनी हस्पिटलमा डाक्टर छ।
अस्थायी प्राइभेट जागिर भन्छ त, प्राइभेट हो?
होइन, थाहै हो, डाक्टर हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि पुत्रको सङ्ख्या कम भनेको छ, बिहा गर्नुभयो कि नै?
हजुर बिहा गरेको छैन, यही बिहा गर्नलाई हजुरलाई हेराउनु पर्यो, कता कता के के मिल्छ मिल्छ मिल्छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2051 साल 7 महिना 9 गते बुधबार परेको छ। पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? राशिमा मिथुन राशि छ। तपाईँको मान्छेको चिनाको कुण्डली वृश्चिक लग्नबाट सुरु भयो। लग्नको मालिक भाग्यस्थानमा बस्यो भने बडो भाग्यमानी हुन्छ। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। चौथो स्थानमा शनि छ, विदेशै गएर बस्ने योगहरू छ। चौथो स्थानको सोगिरी शनिले विदेश जानुपर्छ भनेको छ। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानको राहुले दुश्मनलाई नाश गर्छ।
सप्तममा कुनै ग्रह छैन, अष्टम स्थानमा चन्द्रमा छ, अष्टम स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ भनेको छ। भाग्यस्थान मङ्गल छ, भाग्यस्थानको मङ्गलले 28 देखि 32 वर्षमा भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि अवरोध गर्छ भनेको छ। दशौं स्थानमा कुनै ग्रह छैन, 11औं स्थानमा बुध छ, 11औं स्थानको उच्चको बुधले थन्काइ नसक्ने धन दिन्छ भनेको छ। 12औं स्थानमा चारवटा ग्रह छन्, 12औं स्थानको चारवटा ग्रहले कुल दीप कुलको राजा हुन्छ भनेको छ। पढ्दै गएपछि डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। 12औं स्थानको चारवटा ग्रहले कुल दीप कुलको राजा हुन्छ भनेको छ। 12औं स्थानमा सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर बनिन्छ, सूर्य र शुक्रले इन्जिनियर डाक्टर बन्छ भनेको छ। 12औं स्थानमा राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र शुक्र अमात्य योग छ, अमात्य योगले पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ, छोरा दिन गाह्रो गर्छ भनेको छ। 12औं स्थानमा राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिरमा समस्या आउँछ, सरकारी जागिर छोड्न पर्ने परिस्थिति पनि बनाइदिन्छ। 12औं स्थानको राहु र सूर्यले इन्टरकास्ट विवाह हुने, जेठी केटी इन्टरकास्ट विवाह गर्ने। 12औं स्थानको सूर्यग्रहणले सूर्यग्रहण हेऱ्यो भने आँखामा चस्मा पनि परेको हुन्छ भनेको छ। तपाईँको मान्छेको पञ्चम स्थानको मालिक 12औं स्थानमा गएर बस्यो भने सन्तान दिन गाह्रो हुन्छ, विवाह हुन गाह्रो हुन्छ भनेको छ। पञ्चम स्थानको मालिक बृहस्पति हो, बृहस्पति गएर 12औं स्थानमा गुरु चण्डाल दोष पऱ्यो भने विवाह हुन भयङ्कर गाह्रो हुन्छ भनेको छ। तपाईँको मान्छेले 20 वर्षदेखि 28 वर्षभित्र सरकारी जागिर खाएको हुनुपर्छ, प्राइभेट। अब 28 वर्षसम्म सिधा गरेर चलेको थियो, बिहा गरिसक्नु, जागिर खाइसक्नु भन्छ। यही उमेरमा जागिर पनि खानुभएको, 20 वर्षदेखि 27-28 वर्षमा पढेर पनि सिद्ध्याउनु भयो, जागिर पनि खानुभयो। तपाईँको मान्छेको विवाह हुन भयङ्कर गाह्रो छ, लेखेर राख्नुहोला। 27 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, विदेश जान मन लाग्ने भन्छ, नराम्रो ग्रह चलेको छ। अब यो नराम्रो ग्रह चलेपछि बिहा गरेपछि घरबार हुन गाह्रो, घरबार भए पनि सन्तान हुन गाह्रो भनिएको छ। अब उमेर अब तपाईँको मान्छेको कति भन्दाखेरिमा 51ले 81 30 वर्षको भइसक्नु, अझ 6 वर्षसम्म तपाईँको मान्छेलाई सङ्कटा ग्रह चलेको छ। यदि तपाईँ विवाह नै गर्न चाहनुहुन्छ भने यी ग्रहका शान्ति स्वस्ति हेरेर धेरै राम्रा गुण मिलेको केटीलाई राम्रो ग्रह चलेको छ भने बिहा गर्नुहोला। अब तपाईँका छोरालाई राहु चल्या, तपाईँ बिहा गर्ने केटीलाई पनि राहु शनि मङ्गल चल्यो भने बिहा नगर्नुहोला। तपाईँको मान्छेको बिहा हुन र पुत्र हुन गाह्रो, धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनिएको छ। यो चाहिँ कुण्डली भविष्यमा जागिर खाए पनि, पिन्सिङ पाके पनि, भोलि बिहान लाइफ रिटायर भए पनि विदेश गएर बस्ने कुण्डली हो। अब सूर्य र शुक्रले टेक्निकल इन्जिनियर पढ भनौँ, सूर्य र बृहस्पतिले डेन्टिस्ट डक्टर पढ भनौँ, सूर्य र राहुले वैद्य फार्मेसी पढ भनौँ, अब के पढ्नुभएको छ? त्यसो भएको हुनाले तपाईँको मान्छेको विवाह हुन र सन्तान हुन भयङ्कर गाह्रो छ। पञ्चम स्थानको मालिकसँग 12औं स्थानमा गएर पापी ग्रह बस्यो भने सन्तान हुन पनि गाह्रो हुन्छ, पुत्र हुँदैनन् भनिएको छ। अब हुँदैनन् ज्योतिषले भनिदियो, अब तपाईँले यो पिर चिन्ता गर्नु पर्दैन। के छ भने बिरामी भएपछि औषधि खाएपछि ठिक हुन्छ। त्यस्तै यो ग्रह परे ग्रहको शान्ति स्वस्ति गरिदिनुहोस्, बिहा हुन्छ, छोरा पनि हुन्छन्, छोरी पनि हुन्छ। अब आफै डक्टर हुनुहुन्छ, हामीले के भन्नु पर्यो है। त्यसो भएको कारणले अब म डक्टर त भएँ, म अब 30 वर्ष 31 वर्षको भएँ, अब यो 82 साल हो, मेरो किन विवाह नहोला बुझ्नुपर्ने होइन, म ढिलो विवाह गरौँला पछि गरौँला भन्ने कुरा हुनसक्छ। त्यसो भएर त्यो अब आफूले विचार गर्ने। अहिले भयङ्कर नराम्रो राहु ग्रह चलिरहेको छ। मातापिता हजुरबा हजुरआमा विदेश जाने आउने अथवा घर चेन्ज हुने, अफिस चेन्ज हुने, कहीँ टाढा गएर आउने, पढाइको लागि टाढा जाने, अहिले सङ्कटा ग्रह चलिरहेको छ। होइन म त चाहिँ एमडी गरेँ एउटामा, अर्कोमा दुईटामा तिनटामा एमडी गरेर बिहा गरौँला, बिहा गरेपछि पढाइमा डिस्टर्ब गर्छ भन्नुभएको छ कि त्यो मनोभाव त्यस्तो त्यस्तो लान्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छ र यिनै चिनाका कुण्डलीमा भएका ग्रहले तपाईँलाई दुःख बनाउँछन्, सुख पनि बनाउँछन्, समृद्ध पनि बनाउँछन्, सफल र असफल बनाउँछन्। यसरी तपाईँ पृथ्वीमा जन्मिँदै जाँदाखेरि विभिन्न समय पद्धतिमा तपाईँहरूका ग्रहहरू हुन्छन् र हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, एकै दिन जन्मियो भनेर हुँदैन, एउटै राशि भयो भनेर हुँदैन। तपाईँका यो बिहान जन्मिने मान्छेलाई एउटा ग्रह चल्छ, दिउँसो जन्मिनेलाई एउटा चल्छ, बेलुका जन्मिने बेला एउटा ग्रह चलेर जन्मिन्छ मान्छे। त्यसो भएर त्यो तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहका कोठाहरू, डिग्रीहरू, त्रिभागी, योगिनी, विषमतरी, अन्तर्दशा, मुन्था, होरामा फरक फरक ग्रहहरू चलिरहेको हुन्छ। तपाईँ एउटै तिथिमिति एकै दिन जन्मे तापनि तपाईँहरूको के हुन्छ, फरक हुन्छ। जस्तो तपाईँलाई चाहिँ 7 गते जन्मिनु भयो, 7 गतेको चिना बनेको छ भनेपछि त्यहाँ राहु चलेको छ भने 8 गते जन्मिनु भयो, राशि त्यही आयो, नक्षत्र फरक आयो, अक्षर फरक आयो, तर राशि त्यही आयो भने तपाईँ 8 गते जन्मिनु भने तपाईँको के हुन्छ, चिनाको कुण्डलीमा त्रिभागी, योगिनी, विषमतरीमा फरक फरक ग्रहहरू चलेका हुन्छ। त्यसो भएको कारणले के गर्नु पर्यो त, आफ्नो यकिन समय भन्नु पर्यो। अन्दाजी अब समय नै थाहा छैन भने यति बजीदेखि यति बजी भन्नु पर्यो। हामीले त कस्तो भने यहाँ तपाईँको नाम मिलो, राशि मिलो, बार मिलो भने फलादेश दिन्छ। अब नाम पनि मिलेन, राशि पनि मिलेन, बार पनि मिलेन भने के हुन्छ भने त्यो होइन, अथवा तपाईँले भुल्नुभएको हो कि भन्ने कुरा हुन्छ। त्यसो भएर यो परापूर्व कालदेखि चलिआएको कर्म हो। ग्रहहरू छन्, पृथ्वी घुम्छ ब्रह्माण्डमा, चिना बनाउनु पर्छ, चिनामा कुन ग्रह चलेको छ, कति कति वर्षमा के गर्छ भन्ने कुरा। यस्तै तपाईँहरूका चिनामा यिनी योगहरू हुन्छन्, यिनी योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। त्यो तपाईँहरूले आफूले विचार गर्नुपर्छ आफ्नो चिनाको कुण्डली। जुनसुकै जाति धर्म पेसा हामी भन्छौँ, क्रिस्चियन भए पनि, मुस्लिम भए पनि, ब्राह्मण भए पनि, दलित भए पनि, हिन्दू भए पनि, क्रिस्चियन भए पनि, त्यो ग्रह के चल्यो त? अब यसले कति कति वर्षमा के गर्छ त भन्ने कुरा हुन्छ त्यहाँ ग्रहबाट। अब यो पूजापाठ गर्ने भनेको त एउटा के हो भन्दाखेरिमा शान्ति स्वस्ति, एउटा मनको के हुन्छ भन्दा तपाईँलाई कल्तुहल लाग्यो, तिर्खा लाग्यो, पानी खाएपछि आनन्द आउँछ, त्यस्तै हो ग्रह शान्ति गरिदिउँ न त, यस्तो छ भनौँ गरिदिउँ भनेपछि तपाईँलाई के भयो, मन शान्त भयो। तर सुनिश्चित तपाईँहरूका चिनाका कुण्डलीमा विधि पद्धति कर्म गरिएन भने तपाईँले लिएर आएका योगहरूले त्यो सुनिश्चित जीवनमा तपाईँले भोग भोग्नै पर्ने हो। जस्तो तपाईँको बनेको घरमा आग लाग्नु छ भनेपछि त्यो लागेरै छाड्छ, तपाईँले चिनामा लिएर आउनु भने लागेरै छाड्छ। कसरी लाग्छ, कहिले लाग्छ, कहाँ लाग्छ, केबाट लाग्छ, कसरी लाग्छ भन्ने त्यो सुनिश्चित हुन्छ।
किन अब त्यसको शान्ति स्वस्ति गरियो, कुनै अब श्रीमती आफ्नो कसैको ग्रह बलिया रहेछन् भने बस्ला, नत्र बस्दैन। हामी चोटपटक दुर्घटना हुन्छ, हात भाँचिन्छ, खुट्टो भाँचिन्छ, किन? हामीले बाइक किन्छौँ, गाडी किन्छौँ, त्यही गाडी बाइकबाट एक्सिडेन्ट हुन्छ किन? तपाईँको बाइक गाडीबाट एक्सिडेन्ट हुने योग लिएर तपाईँ जन्मिनुभयो, तपाईँ त्यो योग लिएर जन्मिसकेपछि त्यस्तै बाइक गाडी बन्यो र तपाईँको त्यो दुर्घटना गरायो। किनकि तपाईँ गरिब परिवारमा जन्मिनुहुन्छ, तपाईँको महँगो कार दुर्घटनामा मृत्यु हुन लेखेको छ भने तपाईँले कार चलाउन सिक्नुहुन्छ, कार चलाउन सिक्नुहुन्छ र त्यस्तै तपाईँको ठुलो मान्छेसँग लिङ्क जोडिन्छ, तपाईँ त्यस्तै महँगो गाडी चलाउनुहुन्छ, तपाईँको गाडी त्यही दुर्घटनामा तपाईँ पनि जानुहुन्छ, ऊ पनि जान्छ। त्यसो भएर ग्रह भनेको कस्तो भने कहाँको मानिसलाई कहाँको मान्छेसँग सम्पर्क गराइदिन्छ, कहाँको मान्छेसँग कहाँको मान्छेलाई भेटघाट गराइदिन्छ र कहाँको मान्छेको के जोडिएर के हुन्छ भन्ने कुरो थाहा नै हुँदैन तपाईँलाई। त्यसो भएर हामीले भन्छौँ नि अरबौँ खरबौँ अहिले धन सम्पत्ति छ, भविष्यमा तपाईँ रोडपति पनि बन्न सक्नुहुन्छ र अहिले तपाईँको भएको धन सम्पत्ति गुमाउनु पनि सक्नुहुन्छ, नभए भविष्यमा हुने योग छ भने भविष्यमा बन्न पनि सक्नुहुन्छ कि। त्यसो भएर यो समय परिस्थितिले के छ भन्दा 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 40 वर्षमा काँचुली फेर्छ। कसरी काँचुली फेर्छ त भन्दाखेरि त्यो समय परिस्थिति चक्र घुम्दै जाँदाखेरि तपाईँका राम्राका नराम्रा, नराम्राका राम्रा दिनहरू आउँछन् कि। हो, त्यसो भएर अब खाना खाइरहेको मान्छेलाई बन्द गर्छु भन्न लाग्नुभयो भने त हुँदैन, राम्रो मिठो खाने प्रयास गर्नु पर्यो। अब खाना खाइरहेको मान्छेलाई यसलाई बन्द गरिदिन्छु, खानै दिन्न भन्नु भने त तब त खतरा नै हुन्छ। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा सबै लेखिएका कर्म, भोग र भाग्य हुन्। र भोग र भाग्यले के गर्छ भन्दाखेरिमा तपाईँको म यस्तो ठाउँ भन्दैन, म यस्तो अवस्था भन्दैन, म यस्तो परिस्थिति भन्दैन कहिल्यै पनि। तपाईँले त्यो लेखेर राख्नुहोला। जस्तो तपाईँलाई जनावर, हात्ती, गैँडा, बाघ मृत्यु हुन चिनामा लेखेको रहेछ भने तपाईँ दरबारमा भित्र बसेर हुन्छ, तपाईँ चिडियाखानामा जानुहोस् अथवा कुनै देश भ्रमणमा जानुहोस् अथवा जङ्गल सफारीमा जानुहोस् अथवा यात्रामा जानुहोस्, तपाईँलाई त्यो बनाएरै छाडिहाल्छ त्यो चिनाको कुण्डली। त्यसो भएर ग्रहले कहिल्यै पनि बजार भन्दैन, गाउँ भन्दैन, हिमाल भन्दैन, पहाड भन्दैन, तराई भन्दैन, देश भन्दैन, राष्ट्र भन्दैन। अब यो विभिन्न समयमा यी दुर्घटना हुन्छन्, बाढी पहिरो दैविक आउँछ। कुन देशमा सुनामी भएर कति 200-300 जना मान्छे पनि मरिसके बाढीले। यो शनि ग्रह बक्री छ, शनि ग्रह बक्री चल्दाखेरि कुनै देशमा ठुलो हानि नोक्सानी पुर्याइदिन्छ। असारको 30 गतेदेखि मङ्सिरको 16 गतेसम्म शनि ग्रह बक्री छ। ज्योतिषीहरूले त भनेका थिए, अन्य युट्युबबाट पनि हेर्नुभयो होला, फेसबुकबाट पनि हेर्नुभयो होला। हामीले पनि असारको 30 गते भिडियोमा हालेका थियौँ, शनि आजदेखि बक्री चलो। शनि बक्री चलेपछि विभिन्न समस्या बन्छन् देश राष्ट्रमा, राष्ट्र सरकार हट्ने गिर्ने सम्भावना बढी हुन्छ, सरकारले नराम्रो काम गर्छ, किन सरकारको दिमाग मनस्थितिमा कुबुद्धि पलाइहाल्छ। अब के नराम्रो काम गर्छ र अनि त्यहाँबाट मान्छे कसरी त्यो बनाउँछ त भन्ने कुरो हुन्छ। त्यसो भएर अझै पनि के छ त भन्दाखेरिमा शनि मङ्सिरको 16 गतेसम्म बक्री नै छ। त्यसो भएर विभिन्न समय परिस्थिति आउँदा यी दिन दशा ग्रहहरू तपाईँको चिनामा पनि हुन्छन्, ती योगहरूले समस्या बनाउँछ। आफैले कल्पना गर्नुहोस् न, म यत्रो पढेर जागिर खाइसकेँ, यत्रो डक्टर भइसकेँ, मेरो किन विवाह भएन, किन सन्तान भएन? उसले के सोध्छ भने मैले गर्नै चाहेको छैन भन्छ, उसको मनोभाव नै त्यस्तो हुन्छ कि। अब कोहीको 12 वर्षमा 16 वर्षमा बिहा भएको छ, सन्तान भएको छ, जन्मेको 2 वर्ष 3 वर्षमा बाबुआमाको डिबी परेको छ, अमेरिका पुगे। कोही मान्छेले 5 चोटि 6 चोटि प्रयास गरेर हुँदै हुँदैन। हो, त्यसो भएर यी तपाईँहरूका के हुन् भन्दा दिन दशा ग्रह हो। अब दिन दशा ग्रहहरू हुन् भनेर के हुन्छ त? जस्तो तपाईँले मकै लाउनु भयो भने, बाली लाउनु भने कति दिनका दिन पाक्छ, गहुँ धान कति दिनका दिन पाक्छ, कति मिहिनेत गर्नुपर्छ। धानको लागि वैशाखदेखि जेठदेखि बिउ राख्यो भने कार्तिक महिना पाक्छ। त्यो पाक्न पनि सक्छ, नपाक्न पनि सक्छ, फल्न पनि सक्छ, नफल्न पनि सक्छ, फलेर हानि नोक्सानी पनि हुनसक्छ।
किन? समयको खेल हो। समयमा असिना आयो भने हानि नोक्सानी पुर्याउँछ, होइन बाढी पहिरो आयो भने डुबाएर हानि नोक्सानी पुर्याउँछ। अब के बाढी पहिरो दैविक हानि नोक्सानी हुन्छ भने मान्छेले कामै गर्न छोडिदिने, खेतीपाती नै लाउन छोडिदिने, जग्गा जमिन बाँझै छोड्ने होइन। हामी पनि पढ्दैछौँ र हाम्रो लक्ष्य के हो त? म जागिर नै खान्छु भनेर पढ्नु भएको छ कि होइन म राम्रोसँग पढेर विदेश गएर कमाउँछु भन्नुभएको छ कि, त्यो तपाईँको योजना हुन्छ कि हो। त्यसो भएर मान्छे बिरामी भयो भने खान छोड्छ त छोड्दैन, तर खान त खान्छ, थोरै खान्छ, खानै नसक्ने हुन्छ, 3-4 दिनको एकचोटि खाला। त्यस्तै हामी पृथ्वीमा जन्मिएपछि हामीले कर्म गर्न छोड्नुहुन्न कि हो। तपाईँ बिरामी हुनु भने खाना त छोड्नुहुन्न, शरीर हो यो। त्यस्तै तपाईँको हातखुट्टा टुटफुट भयो, बाइक गाडीबाट एक्सिडेन्ट भएर किन भयो त? त्यो बाइक बनाउनेको दोष छ र छैन, त्यो एक्सिडेन्ट गराउने मान्छेको दोष छ र छैन। कुनै दुर्घटनामा पर्नुभयो तपाईँ, गाडी प्लेन, त्यो प्लेन दुर्घटनामा योग पऱ्यो, तपाईँको कसको दोष? तपाईँको चिनाको कुण्डलीको दोष। तपाईँको प्लेन दुर्घटनामा योग छ भयो, छैन भएन, थिएन भएर पनि बच्यो। त्यसो भएर यिनै के हुन्छन् भन्दा योगहरू हुन्छन् तपाईँको चिनाको कुण्डली भनेर भन्छन् नि त। तेरा तनाइ दिन दशा ग्रह लागुन भनिएको छ नि त। कसैको शराब लाग्छ, कसैको बोली लाग्छ, कसैको बाणी लाग्छ, कसैको कर्म लाग्छ, कसैको लाग्दैन। त्यसो भएर यी दिन दशा ग्रह भन्ने कुरा कसो हुन् भनेपछि फर्केर आउन सक्छ। यो ग्रह त तपाईँको चिना कुण्डलीमा चलिरहेका हुन्छन् कि 9वटा ग्रह पालै पालो चलेका हुन्छन्। जसरी आइतबारपछि सोमबार आउँछ, शनिबार आउँछ, शनिबारबाट आइतबार, यो चक्र घुमेको छ कि छैन? त्यस्तै यो 9वटा ग्रह तपाईँको चलिरहेको हुन्छ। बुध चल्छ, शनि चल्छ, राहु चल्छ, अनि त्यसपछि बृहस्पति चल्दिन सक्छ, त्यसपछि मङ्गला पिङ्गला चल्दिन सक्छ, त्यसपछि भ्रामरी चल्दिन सक्छ। त्यो प्रक्रिया चलिरहेको हुन्छ तपाईँको चिनाको कुण्डली। यो चिनाको कुण्डलीमा प्रक्रिया चलिरहेपछि अब ज्योतिषले भन्छ तपाईँको विवाह र सन्तानमा दुविधा छ, थाई जागिर त खानुभयो, तपाईँको सन्तान र विवाहमा समस्या छ। के हुन्छ भने एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। हामीले तपाईँहरूको चिनाको कुण्डलीमा 9वटा ग्रह 12वटा कोठाको फलादेश राम्रोसँग भन्यौँ भने कुनै पनि मिस्टेक हुँदैन। तपाईँ लेखेर राख्न सक्नुहुन्छ। यदि तपाईँले सही जन्ममिति दिनुभयो भने 12वटा कोठाको 9वटा ग्रहको फलादेश, नक्षत्रको फलादेश भन्यो भने कुनै पनि मिस्टेक हुँदैन। यहाँ त तपाईँको हामी एउटा लग्न कुण्डली बताइदिने हो। लग्न कुण्डली 9वटा ग्रह कहाँ गएर बसेका छन्, लग्न कुण्डलीमा के चल्या छ योगिनीमा बताइदिने हो। तपाईँको त्रिभागीमा के चलेको छ, योगिनीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ, मुन्थामा के चलेको छ, होरामा के चलेको छ, द्वादशमा के चलेको छ, सप्तमासमा के चलेको छ, नवांश कुण्डलीमा के चलेको छ, सप्तम भावमा के चलेको छ, त्यो सबै हेर्ने हो कि। महिना महिनामा के चलो, वर्ष वर्षमा के चलो। तपाईँलाई एक वर्षभित्रमा कुन कुन ग्रह चल्छ, एक वर्षमा त्यो 9वटा ग्रह चलिरहेको हुन्छ, त्यो मासिक फलमा हुन्छ, वार्षिक फलमा हुन्छ। अब तपाईँको वार्षिक फल हुन्छ। वार्षिक फल भने तपाईँले एक वर्षभित्र के के गर्नुभयो त? एक वर्षभित्र तपाईँलाई नराम्रै नराम्रो भयो त? होइन। कुन दिन नराम्रो भयो, कुन दिन राम्रो भयो, कुन दिन तपाईँको केही पनि भएन, त्यो एक वर्षको वार्षिक फल हुन्छ। मासिक फल पनि हुन्छ। महिनाभरिमा तपाईँ के गर्नुहुन्छ, के के गर्नुभयो महिनाभरि, त्यो पनि फल हुन्छ। तपाईँ कहाँ कहाँ पुग्नुभयो, कस्ता कस्ता मान्छेसँग भेटघाट भयो त, त्यो ग्रहका योगहरू हुन्छ। त्यसो भएर तपाईँले भन्नुहुन्छ हामी पृथ्वीमा जन्मियौँ, हामी चाहिँ काम गरेर खान जन्मियौँ, कर्म गरेर खान जन्मियौँ, जागिर खान जन्मियौँ, धन कमाउन जन्मियौँ, त्यो होइन। त्यसो भएर यो पृथ्वीमा किन जन्मिनु भयो, के कारणले जन्मिनु भयो, के के कर्म गर्नुहुन्छ, के के कर्म गर्नुहुन्न, के के कर्म गरेर छोड्नुहुन्छ भन्ने कुरा हुन्छ कि हो। त्यसो भएर यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, मान्छेलाई दिन दशा ग्रहहरू लाग्छन् र मान्छेलाई दिन दशा ग्रह लाग्दाखेरि विद्यार्थी होस्, शिक्षक होस्, व्यापारी होस्, कर्मचारी होस्, ब्रह्मचारी होस्, योगी होस्, सन्यासी होस्, राजनीतिक होस्, उद्योगपति होस्, वैज्ञानिक होस्, यिनी ग्रहहरू लागे भने उसलाई के हुन्छ भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले तपाईँलाई ग्रह चल्छ, त्यो ग्रह चलेर के असर गर्यो भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यिनै दिन दशा ग्रहमा जन्मिन्छ र ग्रहहरू के हुन् भन्दाखेरिमा हामीले बनाएको पनि होइन, हामीले यो छापेर ग्रहहरू छन् भनेर अहिलेका ज्योतिषहरूले उत्पादन गरेको पनि होइन। हामीले के हो त, परापूर्व कालबाटै चलिआएको चलन चल्ती परम्परा हो। ज्योतिषी शास्त्र भनेको विज्ञान हो। यो विज्ञानले के सिद्ध गर्छ त? हामी भन्छौँ तन्त्र मन्त्र यन्त्र साधन होइन। तन्त्रहरू मन्त्रहरू के हुन्छन्, हुन पनि सक्छन्, नहुन पनि सक्छन्, काम गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्। तर पृथ्वी घुम्छ भन्ने कुरो त तपाईँलाई वैज्ञानिकहरूले प्रुभ गरेकै छन्। आकाशमा ग्रहहरू छन् भन्ने त वैज्ञानिकले प्रुभ गरेकै छन्। दिन हुन्छ रात हुन्छ ग्रहण लाग्छ है भन्ने कुरो त वैज्ञानिकले प्रमाणित गरेकै छन्। आज तपाईँको कति गते हो, के बार हो, कति तारिक हो, इङ्ग्लिसमा नेपालीमा। आज शनिबार हो, कसैले होइन आइतबार हो बनाउँछ र बनाउन सक्छ र त्यो सम्भव छ र छैन। उता इस्वी सम्मत क्यालेन्डरमा पनि सटरडे भन्छ, यता चाहिँ आज के हो शनिबारै भन्छ। यो बनाउनै नसकिने एउटा असम्भव परिस्थितिका कुराहरू के हुन्, ध्रुव सत्य कुराहरू हुन् के। ध्रुव सत्य कुरा भनेको के हो? पृथ्वी घुम्छ ध्रुव सत्य कुरा हो। मानिस जन्मिन्छ र मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा हो। सूर्य पूर्वबाट उदाउँछन्, यो ध्रुव सत्य कुरा हो। घाम तातो हुन्छ, यो ध्रुव सत्य कुरा हो। आगो तातो हुन्छ, के हो? ध्रुव सत्य कुरा हो। तर ध्रुव सत्य कुराहरू भनेको के हुन् भन्दाखेरि भएरै छाड्ने कुराहरू ध्रुव सत्य कुरा हो र हुन पनि सक्ने नहुन सक्ने कुराहरू के हुन्छन् भन्दा सत्यता हुँदैन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, यदि कर्म र भाग्य भएपछि फर्की फर्की आउँछ, यदि कर्म र भाग्य छैन भने के हुन्छ भने आएको पनि जान्छ। त्यसो भएर यो दिन दशा ग्रह नक्षत्रले के हुन्छ भने साथी सङ्गति वातावरण, तपाईँको यो ग्रहले नै कस्तो कस्तो साथी सङ्गतिहरू बनाउँछ त भन्ने कुरा पनि हुन्छ। अब कसैको बिहा नै हुँदैन, कसैको 4-5 वटा विवाह हुन्छ, किन हुन्छ? कसैको एकजनाकै दर्जन श्रीमती पनि छन्, किन छन्? फेसबुकमा देखिरहनु भएको छ कि के भएर भयो त, किन भयो त? यो 9वटा ग्रहको खेल भनेको विचित्र हुन्छ तपाईँको चिनाको कुण्डली। झन्झन जानु झन्झन रहस्य भन्छ। त्यसो भएर यो के हुन्छ भन्दा एउटा जो मान्छेसँग इच्छा र आकाङ्क्षा छ र भनेपछि चाहिँ के हुन्छ भने गाह्रो हुन्छ। जस्तो तपाईँ पौडी खेल्न जान्नुभयो भने जति गहिरोमा खेल्दै जानुहुन्छ, जान्दै जानुहुन्छ, तपाईँलाई त्यति आनन्द आउँछ कि, त्यति आनन्द आउँछ। त्यस्तै जे चिज पनि के हुन्छ भने त्यसको गहिराईमा रहस्यमा अनुसन्धान गर्दै जाँदाखेरि उसलाई के हुन्छ, रहस्य पस्यो भने के हुन्छ, राम्रो लाग्छ। जस्तो नसा खाने मान्छेलाई नसाको के हुन्छ, आदत बसिसक्यो भने के हुन्छ, त्यही नसाप्रति आकर्षित हुन्छ। पैसा कमाउने मान्छे पैसा कमाउनुको रहस्यमा पसिसक्यो भने त्यो रात दिन भोक निन्द्रा नभने पनि पैसा कमाउनुको रहस्यमा बस्छ कि। हो त्यसैले नसाले नसा तान्छ अरे। हो त्यस्तै यी ज्योतिषी बन्ने मान्छेमा पनि के हुनु पर्यो, केही गुणहरू होलान्, केही अवगुणहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। तर राम्रोसँग पढो भनेपछि तपाईँले यो गर्नुपर्छ यो गर्नुपर्छ सबै बकाइदा भन्न सकिन्छ। ग्रहले के के दियो त, कस्तो दियो भन्ने कुरा। अब कहिलेकाहीँ केही मिस्टेक हुँदाखेरि कसैको नाम राशि नक्षत्र पनि मिस्टेक हुन जान्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। सधैँभरि गल्ती नै गल्ती हुने कुरो होइन। भगवान्ले के भन्नुहुन्छ भन्दाखेरिमा जो मान्छेले गल्ती नै गर्दैन त्यो मान्छे नै होइन, यदि गल्ती गरेर त्यो सुधार्न जान्दैन त्यो मान्छे नै होइन भन्छ। त्यसो भएर गल्ती त हुन्छ, गल्ती भइसकेपछि सुधार्न पनि जान्नुपर्छ। त्यसो भएको कारणले यो समय परिस्थितिलाई पनि चिन्नुपर्छ। हामी ढुङ्गे युगका मान्छे होइनौँ। हामी अहिले 21औँ शताब्दीमा वैज्ञानिक युगमा परिणत भइसकेका छौँ। वैज्ञानिक युगमा परिणत गरिसकेपछि ढुङ्गे युगको जस्तो काम गर्न लाग्यो। मसँग शक्ति छ भनेर के गर्न थालियो त भनेपछि देश जनता र राष्ट्रका के को लागि त आवश्यकताका कुराहरूलाई बन्द गर्न लाग्यो भने दुर्दशा लाग्छ मान्छे। किन दुर्दशा लाग्छ, कसरी लाग्छ, त्यो थाहा पाउनै पर्छ। के हुन्छ भन्दाखेरिमा जे काम भइरहेको छ राम्रो भइरहेछ भने त्यो राम्रो भएको कर्मलाई बन्द गर्न खोजियो भने के हुन्छ भने मान्छेको ठुलो दुर्दशाहरू भेटिन्छ कि। त्यो ग्रहहरू त्यस्तै हुन्छ अनि त्यस्तो बनाउँदै ल्याउँछ। त्यसो भएर जे चिज छ त्यसलाई सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्, भएको चिजलाई सही सदुपयोग गर्नुहोस्। अब बिग्रिरहेछ भत्किरहेछ भनेपछि झन् बिगार्ने कोसिस नगर्नुहोस्।
अब झन् नयाँ नयाँ प्रविधि, नयाँ नयाँ युगमा मान्छे परिणत गर्न खोज्दैछ। अब यो भएको शिक्षालाई नै बन्द गर्छु र भएका विभिन्न सञ्चार क्षेत्रहरूलाई चाहिँ बन्द गर्छु भने त्यो मान्छेको प्रगति होला त? सुनिश्चित आफ्नो काल आफै निम्ताइन्छ, कसरी कहिले कहाँ कसरी हुन्छ। त्यसो भएर शास्त्रमा भनिन्छ कि कमिलाको आयु कति हुन्छ? कमिलाको आयु थोरै नै हुन्छ। जब कमिलालाई मृत्युको नजिक आइपुग्यो, आफ्नो दिन आयो भने उसले पखेटा हाल्छ, पखेटा हालेर उडेको केही समयमा मृत्यु हुन्छ। जमिनमा घिरिसेर हिँड्ने प्राणी एउटा चाहिँ जीव कमिला, जब उसलाई काल आयो भने पखेटा हाल्छ, किनकि अब सिद्धिन लाग्यो, उसको अन्त्य हुन लाग्यो भनेपछि उसले के गर्छ? उडेर चाहिँ उसको मृत्यु हुन्छ। हो, यस्तै हामीले पनि के छ भन्दा हाम्रा कर्महरू के हुन्, हाम्रो उद्देश्य के हो, हामी कुन संस्कारमा जन्म्यौँ र कुन संस्कारबाट हामी यो बन्यौँ त आज, हाम्रो रीतिरिवाज, चाल चलन, परिवेश, वेशभूषा, धर्म कर्म के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर विभिन्न जातिहरू हुन्छ, जाति ब्राह्मण जाति, क्षेत्रीय जाति, वैश्य जाति, शूद्र जाति भनिएको छ। यो जातित्वको वर्णन कसरी रह्यो भन्दाखेरि चार वेदबाटै बनेको, चार जात 36 वर्ण यसरी बनिएका हुन् सत्ययुगमा। साङ्गीतिक क्षेत्र नचाहिने कोही मान्छे छ? छँदै छैन। उपचार नपाउने मान्छे कोही छ? छँदै छैन। अनि ऋग्वेद, आजुर्वेद, सामवेद, अर्थवेद भनिएका छन्। अर्थवेद भनेको के, ऋग्वेद भनेको के, यजुर्वेद भनेको के, सामवेद भनेको के, यो सबै के छ? नभएसम्म कसैलाई हुँदैन। चार जात भनेको यही नै हो। 36 वर्ण भनेको इङ्ग्लिसमा पनि हामी पढ्छौँ, चारवटा जात भनेको पुलिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग, उभयलिङ्ग भनेर हामी पढ्छौँ, नेपालीमा पनि पढ्छौँ। त्यसो भएर ज्योतिष शास्त्र भनेको के हो भन्दाखेरिमा 9वटा ग्रह, यसमा ब्रह्माण्डै छ। कसरी ब्रह्माण्ड छ भने 9वटा ग्रहबाटै गोत्र बनेको, 9वटै ग्रहबाट जाति बनेको, 9वटै ग्रहबाट यी पञ्चतत्त्व बनेका हुन्, 9वटै ग्रहबाट ऋतु बनेका हुन्, 9वटै ग्रहबाट बार बनेका हुन्, 9वटै ग्रहबाट 12 महिनाका नाम छन्, 9वटै ग्रहबाट तपाईँमा हुनुपर्ने रजगुण, सतगुण, तमगुण पनि छ, 9वटै ग्रहबाट के छ? स्त्री पुलिङ्ग छ, 9वटै ग्रहबाट तपाईँको स्त्री राशि पुरुष राशि छ तपाईँको। हामीले त के भन्दा हामीले केमा लग्यौँ त भन्दाखेरि ज्योतिषशास्त्रलाई परापूर्व कालमा अध्ययन गर्ने मान्छेको कमी भयो। हामीले केतिर लग्यौँ त भन्दाखेरिमा कर्मकाण्डतिर लग्यौँ। त्यो कर्मकाण्ड होइन, ज्योतिषशास्त्र भनेको एउटा विज्ञान हो, यसले यो प्रमाणित गर्छ है भन्ने कुरा सिद्ध गर्ने हो कि विज्ञानले के सिद्ध गर्छ। त्यस्तै यो ज्योतिषशास्त्र भनेको एउटा विज्ञान हो। तर कसैले काम गर्दा राम्रो होला या नराम्रो होला त्यो आफ्नो ठाउँमा छ। ज्योतिषी शास्त्र भनेको कर्मकाण्ड होइन, ज्योतिषी शास्त्रलाई कर्मकाण्डमा गनिँदैन। विवाह गर्नु, व्रतिबन्ध गर्नु, पूजापाठ गर्नु, रुद्री गर्नु, यज्ञ गर्नु यो ज्योतिषी शास्त्र होइन। ज्योतिषी शास्त्रले के अध्ययन गर्छ? तपाईँको जीवन पद्धतिको बारेमा अध्ययन गर्छ। जीवन पद्धतिको बारेमा यी ग्रहहरू छन्, ग्रहहरूले कुन कुन देवताको पूजा गर्ने भन्छ। यी पञ्चन देवता ब्रह्मा, विष्णु, महेश्वर, शिव, गणेश कसरी रहे? ब्रह्माजी केबाट रहनुभयो, विष्णुजी केबाट रहनुभयो, शिवजी केबाट रहनुभयो, देवी केबाट रहिन्? ग्रहबाटै हो। नवदेवी भनिन्छ सङ्कटा विजया कामना दुःखबाहिरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी, यो पनि नौवटै ग्रहबाट हो। शिवजी सूर्यको, लक्ष्मी लक्ष्मी मन्दिर हुन्छ, लक्ष्मी चन्द्रमाको, मङ्गल भनेको जति पृथ्वीमा गणेश भगवानका मन्दिर छन् सबै मङ्गल ग्रहका विधि। तपाईँले त मङ्गल ग्रहलाई पूजा गर्नु र गणेश मन्दिरलाई पूजा गर्नु एउटै हो। तपाईँहरूमा बुझाइ कमी कमजोरी भएर मात्रै हो। गणेश भगवानको दर्शन गर्नु पर्यो, आज मङ्गलबार छ भन्नुहुन्छ नि, मङ्गलबार किन बन्यो, कसरी बन्यो, मङ्गल ग्रह कसरी भयो, गणेश मन्दिर कसरी भयो, त्यो बुझ्नु पर्यो कि हो। त्यसो भएर होइन आज बङ्गालामुखीको दर्शन गर्नु पर्यो भन्नुहुन्छ नि, शनिबार होइन। बङ्गालामुखीको दर्शन गर्ने भनेको बिहिबारको दिन हो। बिहिबारको दिन के हुन्छ? बृहस्पति ग्रह हुन्छ। बृहस्पति ग्रहले बङ्गालामुखी हेर्छ, त्यो नियम छ। शनिबारको दिन सङ्कटा मन्दिरको शनिबारको दिन मात्रै दर्शन गर्ने।
शिवजीको आइतबारको दिन सोमबारको दिन दर्शन गर्नु भनेको छ शिवजी भने हो। त्यसो भएको कारणले के हुन् भने तपाईँ यो पृथ्वीमा जे जति पूजाहरू गर्नुहुन्छ जन्मेदेखि मृत्युसम्म 6 दिनको दिन छैटी कर्म गर्नुहुन्छ, भात खुवाइ गर्नुहुन्छ, नरन गर्नुहुन्छ, व्रतिबन्ध गर्नुहुन्छ, विवाह गर्नुहुन्छ र तपाईँको मरिसकेपछि पनि कर्म गर्नुहुन्छ। यही ग्रहको विधि हो कि तपाईँहरूले बुझ्नु यसरी जरुरी छ। कसरी? तपाईँ मरिसकेपछि स्वर्गवास भइसकेपछि काजक्रिया गर्नुहुन्छ, किन गर्नुहुन्छ? त्यो शनि ग्रहको विधि हो। यमराज बनिसक्यो। यमराज भनेको के? मृत्यु भइसक्यो, त्यो आत्माको शान्ति गर्नको लागि त्यो तपाईँले शनि ग्रहको विधि गरिरहनु भएको छ भन्ने कुरो बुझ्नु पऱ्यो कि मृत्यु भइसकेपछि त पक्कै पनि यमराजको हो। त्यसो भएको कारणले यी यसरी बनेका हुन्छन्। राहु केतु शनिले शनिबार नै हेर्ने गर्छन्। राहु केतु शनि ग्रहले दुःख दियो भने सङ्कटा मन्दिरको दर्शन गर्न सकिन्छ भनेको छ। तपाईहरुलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईहरु पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीलाई 68 दिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू व्यक्तिगत पर्सनल्ली स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट हेराउन चाहनुहुन्छ, केही जानकारी लिन चाहनुहुन्छ, स्वास्थ्य, सन्तान, स्वदेश विदेश, शिक्षा, रोजगारी यावत कुराको बारेमा मैले तपाईँहरूलाई बारम्बार भनेको छु, जन्मसाल महिना गति बताउनु, सबै बताउने काम मेरै हुन्छ। तपाईँले मलाई यस्तो समस्या छ, यस्तो छ, उस्तो छ केही भन्नु पर्दैन भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दलाई रक्षा गरून्। नमस्कार, धन्यवाद।